सूर्यको आकर्षणी मन्त्रबाट कर्णको जन्म भएको छ। यिनै कर्णलाई राजा अधिरथले अधिरथको पत्नी राधिकाले पालेका हुनाले कर्णको नाम के भयो त? राधेय भनेर पनि रह्यो। विवाह नगरिकन पाएकी कवच कुण्डल सहितले जन्मेका कर्ण थिए। ती कर्ण चाहिँ के भए त? राधेय भए। र त्यसै कर्णका नाम फेरि पृथ्वीमा वसुसेन पनि भनिएको छ। कवच कुण्डल काट्नेको कारण उनी वैकर्तन पनि भए, वैकर्तन पनि भनिएको छ कर्णलाई, यो जानिराख्नुहोला। त्यसपछि यिनै नर र नारायण बलदेवजी भगवान बलरामचन्द्र चाहिँ शेषनागजीका अंश हुनुहुन्थ्यो। र यसै गरी को को त भन्दा सिती और धृति नामाले जो देवियाँ थिए ती देवी चाहिँ को त कुन्ती र माद्री रूपले उत्पन्न भए। र सुबल नरेशपुत्री गान्धारीको रूपमा साक्षात् मती देवी चाहिँ गान्धारी भएर जन्मेकी थिइन् भनेर यसरी यो वंश वर्णन गरिएको छ। सती।